उपनिवेशीकरण र अतिक्रमण विरुद्ध मुकुमलुङ संरक्षणको लागि आन्दोलन भएको दशकौं लामो अवधि भइसकेको छ। यसबीच मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षणको सन्दर्भमा सरकार र केबलकार पक्षहरूको मिलेमतोमा मानवाधिकार हननका ठुल्ठुला घटनाहरू भए। 2081 कार्तिक 23 गते प्रशासन र केबलकार पक्षहरूको मिलेमतोमा परिचालित भिजिलान्तेहरूले चन्द्र मादेन र अर्जुन प्राङदेन दुईजना मुकुमलुङ संरक्षणकर्मीहरूलाई खुकुरीले मरणासन्न हुने गरी काटे। 2081 माघ 12 गते बलुडाँडामा सशस्त्र तथा जनपदको संयुक्त टोलीले मुकुमलुङ संरक्षणको काममा जम्मा भएका मानिसहरूलाई बेलुकीको खाना खाइरहेको अवस्थामा गोली प्रहार गरी 5 जनालाई मार्ने तहसम्मको घटना घटाइयो। सगुन लावतीको गोलीले छाती वारपार भयो, याम लिम्बूको तिघ्रा छेडियो भने धर्मान पालुवाको कुम फुस्काउने सम्मको घटना भयो। अन्य तीनजनालाई गिरफ्तार गरी मरणासन्न हुने गरी कुटपिट भयो। सरकारले यी घटनाका अपराधीहरूलाई कारवाही नगरी उल्टै बचाउने काम गर्यो। 2081 फागुन 10 गते सरकारले घटाएको मानवता विरुद्ध अपराध खुङलिङ काण्डमा 50औं मुकुमलुङ पदयात्रीहरूलाई गिरफ्तार गर्ने वारेन्ट गर्ने सशस्त्र र जनपद प्रहरी सहित भिजिलान्तेहरूबाट सयौं पदयात्रीहरू घाइते र शारीरिक अङ्गभङ्ग हुने गरी कुटपिट गर्दै पदयात्री बसेको होटल र चन्द्र मादेनको घरमा आक्रमण गर्ने समेत काम भयो। यही क्रममा सरकारले यही सन्दर्भमा धरानमा 3 जनालाई गिरफ्तार गर्यो भने 6 जनालाई वारेन्ट जारी गर्यो। यसको बावजुद मुकुमलुङ संरक्षण र केबलकार विरुद्धको आन्दोलन एकपछि अर्को सशक्त आन्दोलनको रूपमा निरन्तर चलेको सबलाई थाहा नै छ। यसै क्रममा मुकुमलुङ संरक्षणकारीहरूले सरकारसँग वार्ता र संवाद पनि गरेको छ। सरकारसँग 2081 माघ 22 गते वार्ताबाट 6 बुँदे समझदारी सहित माघ 27 गते उच्च स्तरीय वार्ता गर्ने समझदारी भयो, तर सरकारले त्यसलाई पालना गरेन। त्यसैले 2081 माघ 29 गते अर्को चरणको आन्दोलन घोषणा भयो। यही चरणको आन्दोलनमा सरकारले मानवता विरुद्ध अपराध खुङलिङ काण्ड जस्तो घटना काण्ड घटायो। त्यसपछि 2081 फागुन 25 गते अर्को चरणको आन्दोलन घोषणा भयो। सरकारले 6 बुँदे समझदारीलाई लत्याएपछि आन्दोलनलाई निरन्तरता दिनुको विकल्प भएन। त्यसपछि फागुन अन्तिमतिर सरकारले वार्ताको फेरि आह्वान गर्यो। 2081 चैत 4 गते सरकारी वार्ता टोलीसँग मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति दलहरूको वार्ता सहजीकरण टोलीसँग वार्ता तथा संवादमा बस्ने काम भयो। सो वार्तामा 2081 चैत 7 गते उच्च स्तरीय तहको वार्ता गर्ने सहमति भयो। मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले वार्ता टोली बनाएर सार्वजनिक गर्दै सरकारलाई जानकारी दिए, तर सरकारले उच्च स्तरीय वार्ता टोली नै बनाएन र वार्ता गर्न मानेन। आन्दोलनमा मुकुमलुङको पहिचान र अस्तित्व संरक्षणको लागि वार्ता, संवाद, कानुनी उपचार सहित सबै खाले उपायहरू अवलम्बन गरिएको सर्वविदितै छ। मुकुमलुङ संरक्षणकारी सङ्घ संस्थाको तर्फबाट राज्य सरकारले मुकुमलुङ व्यापारीकरण गरिएको, सांस्कृतिक सम्पदा पवित्र तथा आध्यात्मिक स्थललाई असर पुर्याइएको, समुदायको अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी नलिई मनोमौजी काम गरिएको विरुद्धमा 2077 साल माघ 29 गते ताप्लेजुङ, पान्थर, इलाम, झापा, तेह्रथुम, सुनसरी, धनकुटा, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरू सहित समुदायका 149 व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट दायर गरे, जुन मुद्दा हालसम्म विचाराधीन अवस्थामा रहेको छ। अनगिन्ती पेशी चढी सर्दै 2082 वैशाख 2 गतेको पेशीबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको मुद्दामा सरकार र कथित पाथिभरा केबलकार दर्शन प्राली कम्पनीले गरेका सम्पूर्ण निर्णयहरू सर्वोच्चले झिकाएको अवस्था छ। थप घटनाहरू घटिसकेपछि मुकुमलुङ संरक्षण बन्दी प्रत्यक्षीकरण र केबल कारको काम रोक्ने अन्तरिम आदेशको माग सहितका थप 3वटा र रिट निवेदनहरू सर्वोच्च अदालतमा परेका छन्। ती रिट निवेदकहरूको पेशीमा सर्वोच्चले केबल कार निर्माणको सबै काम यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको थियो। यिनै रिटको 2081 वैशाख 31 गते पेशीबाट अन्तर्कालीन आदेश जारी गरिरहन नपर्ने सर्वोच्चको निर्णयलाई सर्वोच्च अदालतले केबल कार निर्माण गर्न बाटो खोल्यो भनेर खुबै प्रचार गरिएको छ। तर सर्वोच्च अदालतले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसीए सहितको रिटमा मुद्दाको किनारा नलागेसम्म पाथिभरा क्षेत्रमा कुनै संरचना तथा कार्य नगर्ने अन्तरिम आदेश बरकरार गरेकोले केबल कार निर्माणको बाटो नखोलेर बन्द नै रहेको स्थिति छ। कुनै पनि पक्षबाट यसको उल्लङ्घन गरिए जनताको प्रतिबोध हुन्छ। एउटा रिटमा अदालतले दिएको यो निर्णयपछि केबल कारवालाहरू काम सुरु गर्ने भनेर योजना गर्न लागेको थाहा हुन आएको छ। सरकार यी केबल कारवाला दलाल व्यापारीहरूलाई सुरक्षा दिन सुरुदेखि नै लागि परेको छ। यसैले मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले अर्को चरणको आन्दोलन घोषणा गर्न बाध्य हुनुपर्ने अवस्था आएको छ। यदि कथित केबल कार निर्माणको काम अगाडि बढाइन्छ भने जस्तो सुकै प्रतिवाद गरिनेछ। यसबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्नेछ। कार्य निर्णयहरू। 1, 2082 जेठ 31 र असार 1 गते गत सालकै निरन्तरताको रूपमा मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षण वृक्षारोपण 2 कार्यक्रम गर्ने। 2, इम्बिरी यामधाङमा तमोर खोला मुन्दुमी स्थल भएकोले त्यहाँ योजना गरिएको हाइड्रो पावर योजनाले सो क्षेत्र सहित मुकुमलुङ समेतलाई प्रतिकूल प्रभाव पार्ने हुँदा ती परियोजनाको बारेमा स्थलगत अध्ययन गरी कार्यक्रमहरू अगाडि बढाउने। 3, मुकुमलुङ सहितका यी विभिन्न विषयमा युएन सहित विभिन्न सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय निकायमा थप जानकारी सहित कदमहरू चाल्ने, मुकुमलुङ संरक्षणको लागि विगतका निर्णय भएका कार्यक्रमहरू सहित धरना कार्यक्रमहरू सञ्चालन गर्ने। मुकुमलुङ ताङसे चुम्बु र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। 1, श्री लिङखिम लिम्बू, श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति। 2, खगेन्द्र फेम्बु संयोजक पाथिभरा केवल खारेजी संयुक्त सङ्घर्ष समिति। 3, प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति। 4, जीवन हातचो राई अध्यक्ष किराँत राई आयोगका सङ्घीय समिति। 5, श्री नन्द कन्दङ्गा संयोजक थरगत संस्था लिम्बू स्वयं सहजीकरण समूह। 6, डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रेम प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति। 7, गेन्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। 8, निमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ। 9, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च। 10, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चोक सङ्जुम्बो। 11, सागर केरुङ अध्यक्ष याक्थुङ मुनचैत चोक स्वयं। 12, प्रदीप नेहङ महासचिव लिम्बू विद्यार्थी मञ्च। 13, हेम्बु इजम संयोजक सिकैचा पाकला पुरुम्बो लिङ्किमता पेथक स्थानीय केबलकार खारेजी सङ्घर्ष समिति। अन्तर्दलीय राजनीतिक घटकहरू: राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी। 2, राज कुमार लिङ्गदेन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। 3, प्राडा महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा। 4, रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति। सञ्जय राई। 5, सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति। 6, धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी। 7, भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी। 8, नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी। 9, गजेन्द्र पालनुवा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। 10, दलमर्दन कामी अध्यक्ष आमूल परिवर्तन नागरिक पार्टी। 11, विश्वेन्द्र पासवान अध्यक्ष बहुल बहुजन शक्ति पार्टी लगायत हामी जम्मा 24वटा घटकहरूले यो प्रेस वक्तव्य आज जारी गरेका छौँ। यो सँगै मैले आफ्ना केही विषयवस्तुहरू पनि यहाँ राख्ने कोसिस गर्न चाहन्छु। आदरणीय पत्रकार तथा उपस्थित महानुभावजीहरू, हामीले मुक्कुमलुङको आन्दोलनलाई समुदायको अथवा यो सिंहदरबारको सुदूर पूर्वको एउटा समुदायको अथवा राष्ट्रको आवाज हो, जहाँ संस्कृति, संस्कार, सभ्यता जोडिएको छ। त्यो हाम्रो आस्थाको धरोहर हो, त्यो हाम्रो सांस्कृतिक धरोहर हो। त्यसलाई सम्मान गरिनुपर्छ भनेर पटक पटक निरन्तर रूपमा हामीले आन्दोलन गर्दै आउँदाखेरि पछिल्लो समय हामीले यो वक्तव्य मार्फत जानकारी पनि गराइसकेका छौँ कि अदालतप्रति हामीले पटक पटक रिट दायर गरेर भरोसा गरेका थियौँ, अदालतप्रति पूर्ण भरोसा थियो। तर पछिल्लो समय अदालतमा हामीले त्यो भरोसापूर्ण हामीले माग गरेको रिटलाई त्यो खालको आदेश जारी नगरेको हुनाले अहिले परिस्थिति आन्दोलन अगाडि बढ्नुपर्ने र बढाउनु पर्ने स्थितिमा पुगेको छ। हामीले आन्दोलन गर्दै गर्दाखेरि धेरैजना हाम्रा आन्दोलनकारी साथीहरूलाई राज्यले दिन दहाडै गोली हानिएको छ र यी गोली हानिसकेपछि हामीले त्योभन्दा पहिले यो सांस्कृतिक र चाहिँ हाम्रो आस्थाको धरोहर हो भनेर पटक पटक 2077, 2075, 2082 गरेर रिट लाउँदाखेरि पनि अहिले आउँदाखेरि अन्तरिम आदेश जारी नगर्नु र गोली त्यो समुदायमाथि वर्षाउनु भनेको यो राज्यले यो समुदायमाथि अन्याय गरेको हो, अदालतले पनि यो समुदायमाथि अन्याय गरेको हो भन्ने हाम्रो बुझाइरहेको छ। अथवा नागरिकलाई गोली हानेर, नागरिकलाई गोली हानिरहँदाखेरि अथवा नागरिकले जुन किसिमको न्याय मागिरहेको छ यो न्याय ढिलो गरिरहेर र गोली लगाइरहेको स्थितिमा सरकारलाई समेत अथवा गोली लाउने त्यो खालको निकायलाई समेत कारवाही गर्नको सट्टा थप अहिले परिस्थिति अर्कोतिर लम्ब्याउने राज्यको अथवा दलालहरूको, व्यापारीहरूको त्यो प्रपञ्च रहेको हुनाले अहिले हामी यो प्रेस वक्तव्य जारी गर्न बाध्य भयौँ। र अहिले म यहाँबाट एउटै मात्र के भन्न चाहन्छु भने यी सबै प्रपञ्चहरूको विरुद्धमा हामी फेरि पनि अगाडि बढ्नेछौँ। अहिले जुन किसिमको दुस्साहस गरिएको छ, केबलकार बनाउँछौँ भनेर जुन किसिमको योजना बुनिएको हो भने हामी अब अन्तिम पटक लड्नेछौँ। यो राज्यले, यो सरकारले हामीलाई कुन तवरले दमन गर्दो रहेछ त्यसको हामी प्रतिवाद गर्नेछौँ र त्यसको प्रतिकार गर्नेछौँ भन्ने।